भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ र समय सापेक्ष सुधार गर्ने न त्यो शैली देखाइयो न त्यसको व्यवहारगत रूपमा उतारियो। यी हुँदाहुँदै अर्को यो विकसित नहुनुमा, राज्य विकसित नहुनुमा इकोनोमिक मिसम्यानेजमेन्ट भन्छ, जहाँ अर्थतन्त्रको सुधारमा बढी हामी केन्द्रित हुनुपर्ने हो। हामी धेरैजसो राजनैतिक विषयहरूमा मात्र, राजनैतिक मुद्दामा मात्रै र आफ्नो मुद्दा कसरी स्थापित गर्ने भन्ने विषयमा बढी केन्द्रित भयौँ। हाम्रा सभा, सेमिनार, गोष्ठी, कन्फरेन्सेसहरू पनि राष्ट्रिय रूपमा होस्, अन्तर्राष्ट्रिय रूपमा होस्, आर्थिकको दिगो विकास भन्ने सस्टेनेबल डेभलपमेन्टको जो युनाइटेड नेसन्सको मिलेनियम च्यालेन्ज गोलसँगको जाने कुराहरू, जसरी त्यसलाई कम्प्याटिबल हुने कुराहरू, जसरी यो भूमण्डलीयकरण भएको छ आर्थिक विकासलाई, त्यसमा हाम्रो देशले हाम्रो अवस्थिति, हाम्रो परिस्थिति, हामी जसरी दुई जायन्ट देशको बिचमा बसिरहेछौँ, यसलाई कुन अर्थतन्त्रले अगाडि बढाउन सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भएनौँ र बढी केन्द्रित हामी राजनीति फेरि भने त्यसतर्फ गयौँ र हाम्रा इन्टरनेसनल एउटा सिनारीोमा, त्यो प्लेटफर्ममा हाम्रो परिदृश्य के छ त भन्दा नेपालको विक पर्फर्मेन्स, चाहे त्यो युनाइटेड नेसन्समा होस्, चाहे अन्य कुनै हामी सन्धि सम्झौता अथवा कुनै एमओयु गरेर हामी त्यसमा आफ्ना स्ट्यान्डहरू प्रस्तुत गर्ने सन्दर्भमा होस्, अथवा त्यस्ता सन्धि सम्झौताहरू तयार गर्दै गर्दा त्यो कम्पिटेन्सीका साथ, त्यो इफिसियन्सीका साथ, त्यो विश्लेषणका साथ, त्यो अध्ययन र रिसर्चका साथ हामी प्रस्तुत नहुने हाम्रो जुन एउटा बानी बस्यो, नेतृत्व तहकी नेतादेखि लिएर कर्मचारीदेखि लिएर सबै तहमा हामीमा जुन बस्यो त्यो पनि अर्को प्रमुख कारण हो। र सँगसँगै हामीसँग भएको इकोनोमिक इन्फ्रास्ट्रक्चरलाई मूलभूत रूपमा केन्द्रमा राखेर हाम्रा पर्याप्त यहाँ चाहिँ सम्भावनाहरू छन्, ती सम्भावनातर्फ हामी लक्षित भएर, केन्द्रित भएर एक्सपर्टहरूको रायसहित लिएर यस क्षेत्रमा कसरी समृद्ध गर्न सकिन्छ, कसरी विकसित गर्न सकिन्छ भन्नेतर्फ सोच भएन। र दिइरहेको बजेट पनि अथवा जुन विनियोजित बजेट छ अथवा यो राज्यको लागि विकास गर्नका लागि, निर्माण गर्नका लागि त्यो भएको बजेट पनि दुरुपयोग भएको छ। विभिन्न तहमा छ, त्यो राजनैतिक वृत्तमा दुरुपयोग छ, त्यो कर्मचारी तन्त्रमा दुरुपयोग छ, त्यो स्थानीय तहमा दुरुपयोग छ। एक त भएको बजेटको साइज सानो छ देशको अवस्था र हामीले एस्योरेन्स गर्न नसकेका कारणले विदेशी इन्भेस्टमेन्ट अथवा डोनर एजेन्सीले हामीलाई पत्याउन नसक्नेका कारणले हामी यसै त आक्रान्त छौँ। फेरि हामी यहाँ भइरहेका जति पनि संयन्त्रहरू छन्, संयन्त्र बढी भ्रष्टाचारमा लिप्त भयो। अर्को कारण, मेजर कारण त्यहाँ हो भन्ने मलाई लाग्छ। र यसमा जो मोनिटरिङ गर्ने हो, जो इभ्यालुएसन गर्ने हो, जो एउटा ओभरसाइट मेकानिजमको रूपमा उसलाई अनुगमन गर्ने हो र कारवाही गर्नुपर्ने निकायहरू हो, त्यो कारवाही गर्ने निकायहरू पनि राजनीतिकरण भएको कारणले गर्दा र सँगसँगै अन्य भेस्टेड इन्ट्रेस्टहरू राखेको कारणले गर्दा हामीले सुशासन कायम गर्न सकेनौँ। र यो इकोनोमिक मिसम्यानेजमेन्ट सँगसँगै यी कामहरू मैले अर्को देखेको छु। सँग अर्को मलाई अर्को प्रमुख कारणमध्ये के लाग्छ भने हाम्रो असंलग्न परराष्ट्र नीति त भन्यौँ, फरेन डिप्लोमेसीका कुराहरू पनि गऱ्यौँ। मलाई सम्झना छ, म न्युयोर्कमा 2 वर्ष युनाइटेड नेसन्सको हेडक्वार्टरमा काम गर्दै गर्दा मलाई एउटा के थियो भने मेरो सानोदेखि इन्सपेक्टरदेखि आइजिपी हुँदासम्मको अवस्थामा मेरो अनुभव र मेरो ढुकढुकी चाहिँ मेरो हुटुटी के हो भने सुरक्षा र विकास भन्ने अवधारणा यो एउटा सँगसँगै लानुपर्छ। जुन देश सुरक्षित मात्र छ भन्दैमा विकास निर्माण हुन सकेन भने जनताले राष्ट्रियताप्रतिको त्यो भावनामा विकसित हुँदैन। त्यो राष्ट्रप्रति गरेको कन्ट्रिब्युसन अथवा मेरो देश हो भनेर भन्नेका लागि, चिनाउनका लागि जो प्यारामिटर्सहरू छ, जो इन्डिकेटर्सहरू छ, जो बेन्चमार्कहरू छ, हामी त्यसतर्फ तयार गर्ने तर्फ भन्दा पनि हामी चाहिँ अरूका अर्थतन्त्रमा अरूको अस्ति मात्र भन्यो भने हाम्रो बीआरआईकै कुराहरू गरिराख्दाखेरि पनि हामी धेरैजसो परनिर्भर भइरहेका छौँ। यो बहुत काली लाग्दो अवस्था र आफ्नो देशको हितका लागि हाम्रो कन्सर्न, हाम्रो सरकार, हाम्रो देश कसरी विकसित हुन सक्छ। हामी भूपरिवेष्टित त हौँला, तर भूपरिवेष्टितको आफ्नै आफ्नै किसिमको अधिकारहरू छन्, क्षेत्रहरू छन्, जहाँ युनाइटेड नेसन्सको चार्टरले इन्स्योर गरेको छ। कि हाम्रा नेताहरू त्यसमा परिचित हुनुहुन्छ? कि हामी ती मुद्दाहरू त्यहाँ स्पष्टसँग अडान स्ट्यान्ड गर्न सकेका छौँ? मलाई लाग्छ छैन। हाम्रो भूपरिवेष्टित हुँदाहुँदै पनि हामी इन्टरलिङ्क छौँ। दुईटा जायन्ट इकोनोमिक राष्ट्रहरू मात्र छ। सामरिक दृष्टिकोणले, आणविक दृष्टिकोणले, अर्थव्यवस्थाले यो जायन्ट इकोनोमी भएका दुईटा देशहरूको बिचमा रहँदाखेरि हामीले त्यो फाइदा लिनुपर्ने हो, त्यो लिन सकेनौँ। यो एउटा चाहे त्यो फरेन डिप्लोमेसीको रहँदा रहँदै पनि त्यहाँ समसामयिक सुधार गर्नका लागि पनि हाम्रा ती त्यो ठोस आधारहरू निर्माण गर्न सकेन र प्रस्तुत हुन सकेनौँ, जसले गर्दा यहाँ अर्थतन्त्र हामीले विकसित गर्न सकेनौँ। अर्को इनइफिसियन्ट लिडरसिप र इनइफेक्टिभ लिडरसिप। एउटा इनइफिसियन्ट काम गर्न सक्ने वातावरण भएन, पोलिटिकल अचिभमेन्ट त भए तर विकास निर्माण गर्ने खालको खाका र एक्सपर्टिजम त्यो भएन, जसले गर्दा देशले यत्तिकै बस्नुपर्ने अवस्था भयो, जनताका एसपिरेसनहरू यत्तिकै राख्नुपर्ने अवस्था भयो। र अर्को इनइफिसियन्सी, बाहिर गएर जाँदाखेरि भन्न सक्नुपर्ने हो हाम्रा अधिकारहरू यी यी छन्, हाम्रा भूपरिवेष्टित मुलुकको अधिकारहरू पनि भनेर यहाँका कुनै हाम्रो क्यालकाटाको बन्दरगाह छ भने हामीले अर्को बन्दरगाह पाउने सुविधा पनि छ, हामी त्यसमा किन लबिङ र किन हामी स्ट्यान्ड राख्न सक्दैनौँ? हामीले योभन्दा बियोन्ड रिजनल कुराहरू जानुपर्ने, इन्डिया र चाइनासँगको सम्बन्ध रहँदा रहँदै बङ्गलादेशसँगको एक्सपोर्ट गर्न सक्ने, श्रीलङ्कासँग गर्न सक्ने र साउथ इस्ट एसियासँग जान सक्ने हामी किन भन्न सकेनौँ? हाम्रा ध्यानहरू खालि विश्वविद्यालयदेखि लिएर एउटा स्कुलसम्म पोलिटिसाइज गर्ने काम र जागिर खाने नाउँमा, भर्ती हुने नाउँमा विभिन्न सङ्घ संस्थाहरू यति पोलिटिकलाइज भए, यति पोलिटिसाइज भयो र यति ध्रुवीकरण भयो कि यसको सीमा छैन। र हामी संसारमा मुलुकहरू मध्येमा अर्थतन्त्रको हिसाबले मात्र होइन, अन्य हिसाबले पनि हामी जर्जर अवस्थामा पुग्ने अवस्थामा पुगिरहेछौँ। यसकारण समय कम छ, तपाईँहरूसँग यो बौद्धिक जमातसँग वास्तवमा राखेर केही कुराहरू इन्टरेक्सन, केही बुझ्ने र केही कुराहरू सेयर गर्ने, अनुभव साटासाट गर्ने र यो देश निर्माणका लागि किन भएन भन्ने कुरा त धेरैलाई थाहा छ। भ्रष्टहरूलाई स्ट्रिन्जेन्ट एक्सन गर्नुपर्छ, नियम कानुनहरू समय सापेक्ष परिवर्तन गर्नुपर्छ, त्यहाँ लुपहोल्सहरू छोड्न हुँदैन र जसले निर्णयहरू कार्यान्वयन गरिन्छ कार्यान्वयन तहमा प्रधानमन्त्रीलाई अझ बढी उत्तरदायी बनाउनुपर्छ, किन देशको अभिभावक हो भन्ने कुराको मूल रूपमा आत्मसात गर्ने परिपाटीको विकास गर्नुपर्छ। र सँगसँगै हामी सबै नै यो देश मेरो हो, यो राष्ट्र मेरो हो, हामीले गाली गर्ने मात्र भन्दा पनि हामी सबै मिलेर कुन कुन समय के के कुराहरू हामीले सिनर्जीको रूपमा डेभलप गर्न सक्छौँ। यस्तै सिम्पोजियमहरू, यस्तै तपाईँले आज अर्गनाइज गरेका जस्तै डाक्टर बोहराले जुन गर्दै हुनुहुन्छ, यहाँको अर्गनाइजिङ कमिटीहरू हुनुहुन्छ, यस्तो खालको कुराहरू चाहिँ अझ बढी तपाईँले अगाडि बढाउनुहोस् र हामी सकारात्मक एउटा चाहिँ ऊर्जाका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ, मेरो बुझाइ छ। यति भन्दै दुईटै एकै मिनट मात्र लिएँ। अब सबै कुरा यो 10 मिनटमा सक्ने त होइन, अब तपाईँहरूले पनि 10 मिनटकोमा के के आउँछ भनेर राख्नुभयो होला। तिन चारवटा कुरा गरे मात्र पनि देश विकसित हुन्छ भन्ने मेरो बुझाइ छ। एउटा यति भनेर जान्छु, एउटा करप्सनलाई स्ट्रिन्जेन्ट मेजर नो, त्यसमा ह्याङ्की प्याङ्की कुरै छैन, जो जो पर्यो गयो, मन्त्री पर्यो भने छोड्ने, अरू पर्यो भने कर्मचारी भयो भने कानुनी कटघरामा ल्याउनु भन्ने जस्तो यो उदाहरण अन्त्य हुनुपर्छ। अर्को, विदेशमा बसेका नेपालीहरू एनआरएनहरू जति छन् उहाँहरू ठुलो मर्कामा नेपाल राष्ट्रको विकास नभएको कुरामा ठुलो ढुकढुक, ठुलो उसमा हुनुहुन्छ, छटपटाहटमा हुनुहुन्छ। र यो देशमा जब जब क्राइसिस परेको छ, यो देशमा जब जब क्रिटिकल सिचुएसनहरू आएको छ, चाहे त्यो नेचुरल डिजास्टरले होस्, चाहे अन्य क्यालामिटिज होस्, चाहे अन्य सङ्क्रमणको अवस्थामा पनि त्यो विदेशमा बसेका नेपालीहरूले ठुलो योगदान गरेको छ। त्यो कुरा यस बेलामा पनि सम्झनु, स्मरण गर्नु यो मलाई उचित हुन्छ भन्ने लाग्छ। र उहाँहरूलाई यो देशमा आएर इन्भेस्टमेन्ट गर्नका लागि सहज वातावरण बनाइदिनु पर्यो। हाम्रो नेपाली हुन् भनेर हेर्नु पर्यो। कुनै विदेशी कम्पनी अथवा बेटिङ गर्ने कम्पनी यहाँ आएर देशको अर्थतन्त्र ध्वस्त गर्नेलाई चाहिँ यहाँ सौदा गर्ने, कोठा कोठामा सौदाबाजी गर्ने, तर आफ्ना देशका नेपालीहरू जो बाहिर बसेर यहाँ कुनै किसिमको रोजगार नभएर, यहाँ अवसर नभएर बाहिर जानुभएको छ र रेमिट्यान्स पठाइरहनु भएको छ, उहाँहरूलाई ससम्मान एउटा भित्र्याउने, यो देशमा welcome गर्ने खालको वातावरण हुन जरुरी छ। अर्को एउटा ओभरसाइट मेकानिजम जुन गरौँ, जुन इन्डिपेन्डेन्ट रूपमा अगाडि बढोस् र कसैलाई मुलाइजा नगरोस्। थर्ड, फोर्थमा आइटीको सँगसँगै हामीले अहिले यसलाई समसामयिक यो गतिशीलतासँग हामी अगाडि बढ्न सकेनौँ भने हामी पछाडि परिन्छ। हामी सँगसँगै भइरहेका हाम्रा अहिलेका छोराछोरीहरूले हामीलाई हेर्ने दृष्टिकोणमा हामीले परिमार्जन गर्नुपर्ने छ भने ग्लोबलाइज कन्टेक्स्टमा पनि हाम्रो अब यो आइटीको सुधारको लागि अगाडि बढ्नुपर्ने छ। एक, विद्युत प्राधिकरणमा जम्मा 3000 मेगावाट मात्र विद्युत अहिलेसम्म आइरहेछ, त्यहीँ पनि खिचलो भएको छ, जबकि 83,000 मेगावाट हाम्रो चाहिँ क्यापासिटी छ हाम्रो नदी नालाबाट ऊ भयो। त्यसमा फोकस्ड हुनुहोस्। त्यसमा मात्र भयो भने 10,000 मेगावाट गर्दै गर्दा हरेक नेपाली, तपाईँ हामी बसेकादेखि सबै नेपालीहरू एउटा विकसित राज्यको मोडलमा हामी पुग्दछौँ। अर्को सामान्य कुरा, सबै हामीले पर्यटन पर्यटन उद्योगको रूपमा भन्छौँ, तर पर्यटनलाई कसरी मात्र बनाइदिने, एउटा म यहाँ राख्न चाहेँ। मैले एउटा रिसर्च गरेको थिएँ प्रहरीमा हेर्दै गर्दा, म्यानेजमेन्ट एन्ड डेभलपमेन्टको कोर्स गर्दै गर्दा मैले रिसर्च केमा गएँ भने म यो त्यतिखेरको वायु सेवा निगम किन धराशायी भइरहेछ, ओइल निगम किन धराशायी भइरहेछ भनेर त्यतिखेर रिसर्च गर्दाखेरि जब बोइङहरू बाहिरको उसमा सौदा गरेर सुरुमै कमिसन खाएर अस्ति मात्र पनि दुईटा सचिवदेखिहरू तपाईँले त्यसैमा भ्रष्टाचारमा परेको उदाहरण त हामीसँग छ। यो के भइरहेछ देशमा? त्यतिखेर सानीमानी भन्ने त्यो हामीलाई सिङ्गापुर जान्थ्यो, जर्मनी जान्थ्यो, युरोपका कैयन मुलुकहरूमा हाम्रो विमानहरू जान्थे। अहिले एयरपोर्ट चाहिँ बनाउने कम्पिटिसन छ, तर भएको क्षमतालाई उपयोग गरेर विभिन्न लिङ्कहरू खडा गर्ने त्यसमा हाम्रो छैन। र जो पर्यटकहरू आउँछ उनीहरूलाई यति ठुलो चार्ज लाइन्छ कि नेपाल आउनकै लागि सबभन्दा ठुलो धनराशि खर्च हुन्छ। अनि कुन टुरिस्टलाई हामीले यहाँ भित्र्याउन सकिन्छ? त्यो टुरिस्टलाई त यहाँ ल्याएर एउटा टुरिज्म स्पटहरू हामीले बनाइदियौँ जहाँ हरेक टुरिस्टहरू जम्मा 10 लाख अहिले आयो भनिन्छ। हामीले 1 करोड टुरिस्ट चाइनाबाट, इन्डियाबाट, बाहिर बियोन्ड रिजनलबाट हामीले यहाँ ल्याउन सकिन्छ। यो देशले कायापलट गर्छ। गाउँ गाउँमा कुनै मन्त्री र प्रधानमन्त्रीको घरमा गाउँमा बाटो लानु जरुरी छैन। अर्को एउटा काम तुरुन्तै सुरुवात गर्नुपर्ने हो। मैले पहिला पनि अब भनेका कुराहरू त अब सुनिन्न, तर यो त रेकमेन्डेसनहरू हुन्। इन्टिग्रेटेड सेटलमेन्ट एउटा बनाएर जाउँ न। गाउँ गाउँमा एउटा घर छ, बाहिर छ, न सुरक्षित छ, न कुनै विकासको कुराहरूले उसले कुनै बेनिफिटेड छ भने त्यसलाई एउटा इन्टिग्रेटेड सेटलमेन्टमा स्याटेलाइट सिटी बनाएर ठाउँ ठाउँमा गएर योजनाहरू बनाएर त्यति कामहरू गर्न सकिन्न र सकिन्थ्यो। यो कुरालाई त कसैले इन्डिया, चाइना अथवा बाहिर रोकिएको पनि होइन। बाँकी रह्यो मलाई अब यहाँ समयको आइरहेछ, 2 मिनट भन्नुभएको थियो, सरी फर अब कति 1 मिनट बढी बोल्दा बोल्दै यो आइटीको सेक्टरमा एउटा ठुलो अहिले सम्भावना के छ भने हामीले 120 जना चाइनिजहरू त्यतिखेर म आइजी हुँदैमा समात्यो। हुन त एक दुईजनाले फेरि भने अझ बढी थिए अरे भने केही पनि बदमासी गरेका समातेर एकपल्ट मलाई देखाइदेऊ न। न त्यो दिनभन्दा पहिला देखाएका थिए, न त्योभन्दा अहिले पनि देखाउनुहोस्, म त खुसी ताली बजाउँछु। तर हामी कहाँ के छ भने जसले बाहिर बसेर आफ्नो देशको हैन शान मान इज्जत प्रतिष्ठा चाहिँ घटाइरहेछ र त्यसभित्र एउटा काम गरिरहेछ भने राम्रो काम गर्नेलाई कसले गर्यो के गर्यो भन्ने विषय पनि नागरिक समाजदेखि प्रबुद्ध वर्ग हुँ भन्नेहरू पनि आफूलाई पनि त्यस सम्बन्धमा अभ्यस्त राखेर त्यस सम्बन्धमा स्टडी गरेर बुझेर बोलिदिने एउटा परम्पराको पनि सुरुवात गर्नुपर्छ। अन्यथा यो देशमा हतोत्साहित मात्र हुन्छन् जो मानिस काम गर्छु भनेर अगाडि बढ्छ। र यो सँगसँगै मैले आइटीको सम्बन्धमा निकाल्न यहाँ राखेको जति पनि अमेरिका र अस्ट्रेलिया र बाहिर बसेका एनआरएनदेखि सबैहरूलाई यहाँबाटै अनलाइन रूपमा उहाँका वेबसाइट डिजाइन गर्नेदेखि बाहिरका कम्पनीहरूसँग एसोसिएट भएर यहाँबाट लाखौँ लाख कमाउने वास्तवमै त्यो चाहिँ सुरु भइरहेको छ। मलाई लाग्छ टेक्सासबाट लिएर आउँदाखेरि एउटा पाँचैजना एउटै फ्लाइटमा आउँदा पनि मैले त्यो लिएर आउँदै थिएँ उहाँहरूसँग ब्रिफिङ लिएर। यस्ता प्रचुर सम्भावना हामीहरूसँग छन्, तर यी प्रचुर सम्भावनाको समुचित सदुपयोग सँगसँगै नचाहिने गर्नेहरू र भ्रष्ट गर्ने र यो अवाञ्छित गतिविधि गर्नेहरूलाई मुलाइजा नगरिकन राज्य अगाडि बढोस्, कठोर कदमका साथ अगाडि बढोस्। यो देश किन बनेन, अब कसरी बन्छ भन्ने कुराहरू संक्षेपमा मलाई लाग्छ यो नटसेलमा यति नै मैले राख्न चाहेँ। समयको पाबन्दी छ, सबैलाई सुनिदिनु भयो, पेसेन्स राखिदिनु भयो, हार्दिक धन्यवाद, आभारसहित बिदा हुन्छु। धन्यवाद।